एउटा गाउँमा टोपी बेच्ने मान्छे थियो। उसको टोपीको डल्लो टोकरी रंगीन रंगीन टोपीहरूले भरिएको थियो। रातो, नीलो, हरियो र पहेँलो। एक दिन ऊ मेला जानको लागि हिँड्दै थियो। बाटो लामो भएकोले ऊ एउटा ठूलो रुखमुनि बस्यो र टोपीको टोकरी छेउमै राखेर सुत्यो। रुखमाथि बस्ने धेरै शरारती बन्दरहरूले टोकरी देखे। सबैले रमाइलो गर्दै टोपी टोपी टिपेर आफ्नै टाउकोमा लगाइदिए। अब रुखभरि रातो टोपी लगाएको बन्दर, नीलो टोपी लगाएको बन्दर, हरियो टोपी लगाएको बन्दर। टोपीवाला उठेर हेर्दा टोकरी खाली। माथि हेर्दा सबै बन्दर टोपी लगाएर उसकै नक्कल गर्दै हाँसिरहेका। टोपीवालाले सोच्यो, अब म के गरौँ? उसले आफ्नो टोपी टाउकोबाट खोस्यो र भुइँमा फ्याँकिदियो। के भयो? सबै बन्दरहरूले पनि उसकै नक्कल गर्दै आफ्ना आफ्नो टोपी भुइँमा फ्याँकिदिए। टोपीवालाले तुरुन्तै सबै टोपी उठायो र हाँस्दै भन्यो, "धन्यवाद बन्दर भाइहरू, अब म मेला जान सक्छु।"
कृपया हाम्रो भिडियो लाइक र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।